जय मसीह। यहाँहरू सबैजनालाई अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आशा गर्दछु यहाँहरू सबैजना परमेश्वरको कृपाले अनुग्रहले एकदमै सन्चै अनि आरामै कुशल हुनुहुन्छ होला। आजको एउटा अर्को फेरि नयाँ भिडियोमा म यहाँहरूलाई स्वागत गर्न चाहेँ फेरि पनि। र यस भिडियो आजको के सम्बन्धी म यहाँहरूको माझमा छोटो बाइबली सन्देश लिएर आएको छु। यहाँहरूले टपिक हेरेर पनि, यहाँ भिडियोको टाइटल हेरेर पनि यहाँहरूले थाहा पाइसक्नुभयो होला। आज म चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ, दिनदिनै हाम्रो जीवनमा हामीले जानी नजानिकन हामीले पाप गरिरहेका हुन्छौँ र त्यस पापको कारणले गर्दाखेरि चाहिँ परमेश्वरदेखि हामी टाढा टाढा गइरहेका हुन्छौँ। यो सोचेर कि परमेश्वरले हामीलाई क्षमा गर्नु हुँदैन होला, उहाँले हामीलाई बिर्सिनु भयो होला, अब म परमेश्वरसँग कसरी जाने, परमेश्वरसँग मैले धेरैचोटि क्षमा मागेँ, धेरैचोटि पश्चाताप गरेँ, के फेरि पनि गएर मलाई परमेश्वरले क्षमा दिनुहुन्छ होला त जस्तो हामीलाई लाग्छ। र हामी सबैजना यस परीक्षामा हामी परेका छौँ। हाम्रो शारीरिक स्वभावले गर्दाखेरि, दुष्ट अन्धकारको शक्तिले, दुष्टताले गर्दाखेरि ल्याउने पापहरूले गर्दा हामी पश्चाताप गर्दैनौँ र परमेश्वरदेखि हामी टाढा जान खोज्छौँ, परमेश्वरदेखि हामी भाग्न खोज्छौँ र दुष्टले पनि यसरी नै हामीमा काम गर्न खोज्छ। यही मौका छोप्दछ। जब हामीलाई उसले पहिला सुरुमा उसले हामीलाई पापमा गिराउँदछ र पापमा गिराइसकेपछि चाहिँ उसले हामीलाई परमेश्वरदेखि टाढा लैजान खोज्दछ। बारम्बार तपाईँहरूको कानमा एउटा आवाज, तपाईँको हृदयमा एउटा आवाज आइरहेको होला। जब हामी पाप गर्दछौँ, परमेश्वरसँग हामी जाँदछौँ, म क्षमा माग्छु, पश्चाताप गर्छु, फेरि परमेश्वरसँग एउटा नयाँ सम्बन्ध बनाउँछु, घनिष्ठताको सम्बन्धमा हिँड्छु भनेर पश्चाताप गर्छौँ भनेर हामी जब परमेश्वरको अघि जाँदछौँ तब हामीलाई एउटा भित्रबाट एउटा भित्री आवाज आउँछ, होइन नजा, कतिचोटि जान्छस् क्षमा माग्नको लागि, कतिचोटि पाप गर्छस्, के त फेरि गएर परमेश्वरसँग क्षमा माग्ने? हुँदैन, नमाग, क्षमा माग्नु हुँदैन, परमेश्वर तँलाई क्षमा दिनु हुँदैन, त जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा बसिराख, जुन पाप तैँले गरिरहेको छ त्यो गरिराख, त्यहाँबाट नउम्की, त यही पापमा मजा लिइराख, यसैमा त रमाइराख भनेर एउटा आवाज आउँछ। परमेश्वरसँग को पश्चाताप गर्नको जानको निम्ति रोक्दछ। त्यो आवाज हो दुष्टको आत्मा हो, दुष्टको आवाज हो, त्यो शैतानको आवाज हो। र यस आवाजदेखि चाहिँ हामी सावधान हुनुपर्दछ। यस आवाजलाई हामीले सुनेर त्यसले भनेको कुरा हामी मान्ने होइन कि हामी चाहिँ परमेश्वरको अगाडि जान पर्दछ, हामी परमेश्वरको अगाडि पश्चाताप गर्नुपर्दछ। हामी संसारमा कोही पनि मानिस हामी सिद्ध छैनौँ, कोही पनि पाप रहित कोही पनि छैन, सबैजना मानिसले पाप गरिरहेका हुन्छन्। यदि सबै सिद्ध भएको भए, सबैजना धर्मी भएको भए यसो आउनै पर्थेन, यस संसारमा उहाँ आउनै पर्थेन। पाप उहाँले हामी सबैले गरेको पापको खातिर, हामी सब परमेश्वरदेखि टाढा भएको खातिर येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो। यदि हामी सबैजना सिद्ध हुन्थ्यौँ भने, धर्मी हुन्थ्यौँ भने उहाँ आउनु नै पर्थेन। परमेश्वरले आफै भन्नुभएको छ, म धर्मीहरूलाई होइन तर म पापीहरूलाई बचाउन आएँ, म निरोगीहरूलाई होइन रोगीहरूलाई, म रोगीहरूलाई निरोगीहरूलाई होइन तर रोगीहरूलाई म निको पार्न आएँ भने उहाँले भन्नुभएको छ। त्यसै कारणले गर्दा आज हामी यो वचनलाई सम्झ्यौँ, परमेश्वरले भन्नुभएको त्यो कुरालाई सम्झ्यौँ, म पापी हो र मैले चाहिँ यस संसारमा रहन्जेल जानी नजानिकन पाप गरिरहेका हुन्छौँ। र यो भन्दैमा अब परमेश्वरको म जान्छु र परमेश्वरले जतिचोटि पाप गरे तापनि क्षमा दिइहाल्नुहुन्छ, म पाप गर्छु अनि फेरि गएर क्षमा माग्छु भनेर तपाईँ सोच्नुहुन्छ भने त्यो पनि गलत हो। जानी जानी हामीले पाप गर्नु हुँदैन, अन्जानमा गरेको पापहरूलाई उहाँले क्षमा गर्नुहुन्छ। हामी परमेश्वरसँग नजिक चाहिँ हामी बस्नु पर्यो, उहाँदेखि टाढा हामी हुनु भएन। परमेश्वरले हामीलाई अवश्य नै अँगाल्नुहुनेछ, उहाँको अगापे मायाले हामीलाई सधैँ नै माया गर्नुहुनेछ। ख्रीष्टको माया एकदमै गहिरो छ, उहाँको अनुग्रह हामीमा सधैँ रहन्छ। त्यस कारणले गर्दा तब जब पनि तपाईँको आवाजमा, हृदयमा, तपाईँको मन मस्तिष्कमा यी कुराहरू आउँदछन् भने, परमेश्वरदेखि टाढा लैजाने दुष्ट आत्माले कुराहरू ल्याउँदछ भने फेरि पनि परमेश्वरसँग मिलाप गर्नुहोस्, फेरि पनि एउटा नयाँ घनिष्ठ सम्बन्ध परमेश्वरसँग गाँस्नुहोस्। परमेश्वरको हामीमा चाहिँ कृपा अनि अनुग्रह चाहिँ कहिले पनि सकिँदैन, किनभने उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ। उहाँ सदा सर्वदा एक समान प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि बदलिनु हुँदैन। उहाँ मानिस जस्तो बदलिने परमेश्वर उहाँ होइन।
उहाँ चाहिँ सदाकाल आदिदेखि अन्त्यसम्म उहाँ एकै समान हुनुहुने परमेश्वर हुनुहुन्छ। हामीले सोच्छौँ होला परमेश्वर बदलिनु भएको होला, समय अनुसार परमेश्वर बदलिनुहुन्छ होला जस्तो लाग्छ भने हामी गलत छौँ। संसार बदलिन्छ, मानिस बदलिन्छन्, संसारको समय बदलिन्छ, संसारको रीति बदलिन्छ, संसारको हरेक थोकहरू बदलिन्छन्, तर परमेश्वर हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ। जस्तो हिजो तपाईँलाई प्रेम गर्नुहुन्थ्यो, आज पनि उहाँले त्यस्तै नै प्रेम गर्नुहुन्छ। यो नसम्झिनुहोस् कि परमेश्वरको प्रेम चाहिँ ममा चाहिँ अलिकति कम भयो होला, मैले पाप गरेको कारणले गर्दाखेरि र म चाहिँ अब परमेश्वरसँग जान हुँदैन होला, मलाई उहाँले प्रेम गर्नु हुँदैन होला जस्तो लाग्छ भने होइन। तपाईँलाई परमेश्वरले एकदमै प्रेम गर्नुहुन्छ र उहाँको प्रेम, उहाँको माया एकदमै गहिरो छ तपाईँको खातिर। आफ्नो एक मात्र पुत्र पनि परमेश्वरले तपाईँको खातिर दिनुभयो। आफ्नो एक मात्र एकलौटे पुत्र पनि उहाँले बाँकी राख्नु भएन। अनि तपाईँहरूले अझै सोच्दै हुनुहुन्छ कि उहाँले कति तपाईँलाई क्षमा गर्नुहुन्न होला, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्न होला। जानुहोस्, साँचो हृदय लिएर, साँचो पश्चातापी हृदय लिएर जानुहोस् र प्रतिज्ञा गर्नुहोस्, अबदेखि म त्यो पाप गर्दिनँ र त्यो पापदेखि म अब फर्किन चाहन्न, त्यसदेखि पापदेखि मलाई टाढा लैजानुहोस्। म बारम्बार त्यस पापमा परिरहेको छु, मैले चाहेर नचाहेर पनि म अन्जानमा जानी नजानिकन म त्यही पाप गर्न पुगिरहन्छु र तपाईँ सामु म अब फेरि त्यही पापको पश्चाताप लिएर आउन नपर्छ भनेर तपाईँले भन्नुहोस् र साँचो हृदयले पश्चाताप गर्नुहोस्। येशूले तपाईँलाई फेरि अँगाल्नुहुनेछ, फेरि न्यानो माया तपाईँलाई गर्नुहुनेछ। म आजको यही भिडियोमा तपाईँलाई भन्न चाहन्छु, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कुन ठाउँमा, कुन देशमा हुनुहुन्छ म जान्दिनँ, तर परमेश्वरले तपाईँलाई आज यस भिडियो मार्फत उहाँले भन्दै हुनुहुन्छ कि आऊ मेरा छोरा अनि छोरी, फेरि मसँग मिलाप गर, मदेखि टाढा नजाऊ, मैले तिमीलाई कहिले पनि बिर्सेको छैन, मैले तिमीलाई कहिले पनि भुलेको छैन। जसरी एउटा दुधे बालकलाई आमाले त्याग्न सक्छ, तर म तिमीलाई कहिले पनि त्याग्दिनँ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। उहाँले तपाईँलाई कहिले पनि त्याग्नु भएको छैन। तपाईँलाई लाग्दछ होला येशू ख्रीष्टले मलाई त्याग्नु भयो होला, अब म जाँदिनँ, उहाँले मलाई माया गर्नुहुन्न होला, प्रेम गर्नुहुन्न होला, वास्ता गर्नुहुन्न होला जस्तो तपाईँलाई लाग्दछ भने त्यो गलत हो। जानुहोस्, परमेश्वरको अघि जानुहोस्, नम्र हृदय लिएर जानुहोस्, पश्चातापी, साँचो पश्चातापी हृदय लिएर जानुहोस्। उहाँले तपाईँलाई अवश्य क्षमा गर्नुहुनेछ र तपाईँलाई उहाँले एउटा नयाँ मार्गदर्शन, नयाँ बाटो देखाउनुहुनेछ र नयाँ जीवन, नयाँ हृदय तपाईँलाई दिनुहुनेछ। र येशू चाहिँ, मैले तपाईँलाई अघि पनि भनिसकेँ, येशू चाहिँ धर्मी मानिसहरूको लागि होइन, पापीहरूको लागि आउनुभएको हो। हामीले हेर्न सक्छौँ लूका 5:32 पनि हामीले हेर्न सक्छौँ। त्यसै गरी यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, म स्क्रिनमा पनि राखिदिनेछु यस वचनको खण्ड र म पनि तपाईँहरूलाई पाठ गरेर सुनाउनेछु। यहाँ मसँगै तपाईँहरूले पनि खोल्न सक्नुहुनेछ अथवा तपाईँहरूले स्क्रिनमा पनि हेरेर पढ्न सक्नुहुनेछ। लूका 5:32 यसरी लेखिएको छ, म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएँ। उहाँ चाहिँ के भन्नुभएको छ, धर्मीहरूलाई होइन पापीहरूको लागि पश्चाताप गर्नको लागि, पापीहरूलाई बचाउन नै उहाँ आउनुभएको हो ख्रीष्ट येशू। यहाँहरूलाई थाहा छँदैछ त्यो कुराहरू। त्यसकारण बावजुद पनि शैतानले चाहिँ हामीलाई परमेश्वरदेखि टाढा लैजान खोज्दछ। उसले चाहँदैन कि तपाईँ अनि हामी चाहिँ परमेश्वरको अगाडि जाउँ, घनिष्ठ सम्बन्ध होस्, पवित्रताको जीवन होस्, उहाँसँग रमाएको, उहाँसँग सम्बन्ध गाँसेको उसले चाहँदैन। कसरी हुन्छ, उसले परमेश्वरका मानिसहरूलाई उसले टाढा लैजाने खोज्दछ। उसको काम नै त्यही हो। र ऊ आफै स्वर्गबाट तल खसली आयो र परमेश्वरको जन, ख्रीष्टका जनहरूलाई उसले चाहिँ परमेश्वरदेखि टाढा लैजान खोज्दछ। परमेश्वरको देखि ऊ घृणा गर्दछ। किन भन्दाखेरि ऊमा जब संसारमा ऊ खस्यो, उसमा पाप आयो र उसले चाहिँ परमेश्वरको मानिसहरूलाई पनि पापमा फसाउन खोज्दछ र पापमा जानी नजानी पाप गर्न त्यो अवस्थामा पुर्याउँछ र त्यो पुर्याइसकेपछि चाहिँ फेरि परमेश्वरसँग अगाडि जानको निम्ति, पश्चाताप गर्नको निम्ति उसले बारम्बार रोक्दछ। त्यसै गरी अनि परमेश्वरले चाहिँ हामीलाई साँचो पश्चाताप गर्दा उहाँले क्षमा गर्नुहुन्छ। हामीले साँचो पश्चाताप पनि गर्नु पर्यो र पश्चाताप गर्ने गर्दै फेरि त्यही पाप गर्दै त्यस्तो गर्यो भने फेरि त्यो परमेश्वरले चाहिँ त्यो क्षमा गर्नुहुन्न। उहाँले चाहिँ जानेर जानी नजानी हामीले पाप गर्छौँ, तर त्यस पाप गरिसके फेरि पश्चाताप गरिसकेपछि हामी त्यही पापमा फर्किने, फेरि गर्ने, फेरि पाप गर्ने, फेरि पश्चाताप गर्ने। त्यो लाइसेन्स पश्चाताप चाहिँ पाप गर्ने लाइसेन्स होइन। म पाप गरिहाल्छु, फेरि उहाँले क्षमा गरिहाल्नुहुन्छ होला भने त्यस्तो सोचेर हामीले कहिले पनि गर्नु हुँदैन होला। तर हामी मानिस हो, कोही पनि हामी सिद्ध छैन, हामीमा केही पनि हामीमा भरिपूर्ण छैन, हामीमा एउटा न एउटा कमी कमजोरी हरेक मानिसमा छ। त्यस कारणले गर्दाखेरि आज हामी पापमा गिर्छौँ, पापमा हामी पर्छौँ र त्यो पापले चाहिँ परमेश्वरदेखि टाढा हामीलाई नलैजाओस् र शैतानले पनि तपाईँलाई टाढा लान खोज्दछ त्यस पापको खातिर। र परमेश्वरले चाहिँ साँचो पश्चाताप गर्दा उहाँले क्षमा गर्नुहुन्छ। टुटेको हृदय लिएर जानुहोस् र भन्नुहोस्, येशू हे मेरा पिता, अबदेखि म यो पापहरू दोहोऱ्याउन मैले नपरोस्, मलाई पवित्र जीवन जिउनको निम्ति मलाई सहायता गर्नुहोस्, ममा नयाँ हृदय दिनुहोस्, शान्ति दिनुहोस्, मलाई शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्, यो संसारमा भइन्जेल म तपाईँसँग घनिष्ठको सम्बन्ध मैले राख्न सकौँ भनेर तपाईँले प्रार्थना गर्नुहोस्। उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। पाप अब पश्चाताप गरिसकेपछि तपाईँले एउटा नयाँ हृदय, एउटा छुट्टै आनन्द महसुस, तपाईँले शान्ति महसुस गर्नुहुनेछ। त्यसपछि पवित्र आत्माले तपाईँलाई अझ अझ सहायता गर्दै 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 तपाईँलाई लानुहुनेछ र तपाईँ पश्चाताप साँचो हृदयले गर्नुहुन्छ। खेलटट्टा हाँसो मजाकमा होइन, तर एकदम गहिरिएर उहाँको वचनलाई सम्झेर, उहाँको प्रेमलाई सम्झेर, उहाँको मायालाई, प्रेमलाई, अगापे प्रेमलाई उहाँले सम्झेर तपाईँले पश्चाताप गर्नुभयो भने अवश्य नै उहाँले उहाँको अनुग्रहले तपाईँलाई क्षमा गर्नुहुनेछ र तपाईँलाई एउटा नयाँ हृदय अनि नयाँ मन उहाँले दिनुहुनेछ। र क्षमादान चाहिँ अनुग्रहको दुरुपयोग हामीले गर्नु हुँदैन। हामीले चाहिँ उहाँले म पाप गर्दछु, म जानी जानी पाप गर्छु, फेरि मलाई उहाँले क्षमा दिनुहुन्छ होला, म किन पाप नगर्ने, है म त जे गरेँ नि म त अन्तिममा स्वर्ग गइहाल्छु लास्टमा, अब म जे चाहेको त्यही गर्छु अनि लास्टमा गएर अन्तिममा गएर म क्षमा माग्छु भनेर चाहिँ त्यस्तो सोच्नुभयो भने त्यो उहाँको अनुग्रहलाई, उहाँको मायालाई चाहिँ फेरि त्यो दुरुपयोग गरेको हुन्छ। त्यो चाहिँ एउटा गलत तरिकाले हामीले सोचिरहेका हुन्छौँ, त्यस्तो गर्ने होइन। क्षमादानलाई चाहिँ हामीले चाहिँ उहाँको अनुग्रहलाई हामीले हेलचक्राइमा लिनु हुँदैन। हामीले जानी नजानी गरेका पापहरूलाई हामीले कहिले जानेर पनि गर्छौँ, कहिले अन्जानमा पनि गर्छौँ, तर उहाँले क्षमा गर्नुहुन्छ र फेरि त्यस पाप गर्नदेखि तपाईँ नलम्किनुहोस्, सहायता माग्नुहोस्, उहाँसँग प्रार्थना गर्नुहोस्, उहाँसँग निरन्तर घनिष्ठताको सम्बन्ध तपाईँहरूले गाँच्नुहोस्। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहेँ। यस भिडियोलाई म यही नै राख्दछु। तपाईँलाई भिडियो कस्तो लाग्यो यहाँले कमेन्ट गर्न सक्नुहुनेछ र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र जहाँ जाँदै अन्तिममा म तपाईँहरूलाई एउटा केही कुरा पनि राख्न चाहेँ, एउटा अनुरोध गर्न चाहेँ कि यस सेवकाईलाई, यस सुसमाचारको खातिर, परमेश्वरको राज्य विस्तारको खातिर यस च्यानलद्वारा धेरै मानिसहरू बचुन् र यस भिडियो मार्फत धेरै मानिसहरूले परमेश्वरलाई चिन्न सकुन्, यस कार्यलाई अझै अगाडि बढाउन तपाईँ चाहनुहुन्छ भने स्क्रिनमा दिएको क्युआर कोडमा ई सेवा क्युआर कोड छ, त्यहाँ तपाईँले आफूले आफ्नो स्वइच्छाले जति सक्नुहुन्छ परमेश्वरको राज्य खातिर, यस सुसमाचारको कामको खातिर यहाँले सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहेँ। फेरि पनि जय मसीह।